तपाईँहरूमाझ फलोअप रिपोर्ट लिएर आएका छौँ। केही समय अगाडि मलेसियामा कार्यरत एकजना 34 वर्षको युवकको हत्या भएको थियो, जुन युवकलाई छुरा हानेर हत्या गरिएको थियो।
अहिले जो बित्नुभयो तपाईँ उहाँको श्रीमती?
हजुर।
हजुर, अब यस्तो घटना एउटा निकै नराम्रो घटना घटिसक्यो। अब तपाईँको बच्चा छ, अब आउँदा दिनहरूमा चाहिँ नि तपाईँ अब नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ, के गरिदियोस् जस्तो लाग्छ? वैदेशिक रोजगार विभाग नेपाल सरकारले के गरिदिएदेखि तपाईँलाई आफ्नो एउटा जीवन बाँच्नको लागि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ?
अलिअलि सहयोग गऱ्यो भने त सजिलो हुन्छ।
सहयोग भन्नाले बच्चाहरूलाई पढाउनको लागि सहयोग कि अथवा आर्थिक सहयोग भन्नुभयो कि?
हो, सबभन्दा बच्चाहरू पढाउनु पर्यो, त्यति हो।
तपाईँ आफू पनि केही काम गर्नुहुन्छ अथवा खेतीपाती मात्रै छ?
होइन, गलेजो बुन्छ।
गलेचा बुन्ने गर्नुहुन्छ।
हजुर।
त्यो गलेचा बुनाइले मात्रैले त तपाईँको बच्चाहरू पढाउन पुग्दैन होला।
पुग्दैन, कुनै हालतमा पुग्दैन नि।
बाबु कतिमा पढ्ने यहाँ?
टूमा।
टूमा। अनि नानी?
नानी नौमा।
नाइनमा।
हजुर।
ठिक छ, तपाईँ केही कुरा राख्न चाहनुहुन्छ?
खै के भन्नु,
सहयोग कस्तो खालको सहयोग होस् भन्ने चाहनुहुन्छ?
सहयोग त अब बच्चाहरू दुइटै फ्रीमा पायो भने त, पढाउनु पायो भने त राम्रो।
भनेपछि सरकारले फ्रीमा बच्चालाई पढाइदिनु पर्यो। मिल्यो भने तपाईँलाई केही काम मिल्छ भने तपाईँ काम गर्न इच्छुक हुनुहुन्छ अथवा जे काम गरिराख्नु भएको छ त्यो नै ठिक छ तपाईँलाई?
होइन, अब पायो राम्रै पायो भने त अर्कै गर्न सक्छ। गलेजो मात्रै बुनेर हुँदैन। गाउँ पनि फेरि घरमा पनि त्यस्तै अवस्था छ, फेरि खाना पुग्दैन।
बाबु पढेर भोलिपर्सि के भन्ने थाहा छैन? नानी के भन्ने इच्छा छ?
म त डाक्टर बन्न चाहन्छु।
अब बाबाको यस्तो अब अकल्पनीय घटना घटिहाल्यो होइन, अब यसमा तिमी एउटा पीडित बाबुको छोरीको नाताले अब म यस्तो बन्न चाहन्थेँ, मेरो बाबाको मृत्यु भएपछि यो मेरो चाहनाहरू पुरा नहुने भयो, अब मेरो चाहना पुरा गर्नलाई चाहिँ नेपाल सरकारले के गरिदियोस् जस्तो लाग्छ?
हजुर। हजुर। अब मलाई 12सम्म फ्री पढाइ भए हुन्थ्यो, त्यो भयो भने मम्मीलाई टेन्सन पनि हुँदैन नि त। त्यसैले अब राम्रो एजुकेसन पाएँ भने मैले पनि त्यसो सपना पुरा गर्न चाहन्थेँ, तर के भन्नु मेरो बाबा बित्नुभयो। त्यसैले उहाँको सपना पुरा गर्नु लागि अब तपाईँहरूले सहयोग गर्दा धेरै नै ठुलो हुन्छ मेरो लागि।
सम्बन्धित तिमी पढिरहेको स्कुलमा यो कुरा थाहा भयो?
हजुर, थाहा पाए त थाहा पाएको छ सर।
त्यहाँका प्रिन्सिपलहरूसँग कुरा हुँदाखेरि अब उहाँहरूले केही त्यस्तो तिमीलाई हामी नआत्य, तिमी राम्रोसँग पढ, तिम्रो बाबाको सपना चाहिँ पुरा हामी गराउँछौँ भन्ने खालको त्यस्तो केही राम्रो कुरा गर्नुभएको छ प्रिन्सिपलले?
त्यो कुरा त अब भन्नुपर्छ, थाहा छ, तर त्यो कुरा चाहिँ थाहा छैन होला।
भनेपछि अब गएर कुरा गर्ने कुरा चाहिँ भइरहेछ।
हजुर।
पक्कै पनि दर्शकबिन, अब सम्बन्धित निकाय बच्चाहरूको पढ्नको लागि सरकारले उहाँहरूको आफ्नो परिवार चलाउनको लागि र बच्चाहरूको पठन पाठनमा उचित व्यवस्था गर्नेछ र हामी यहाँ उपस्थित सम्पूर्ण जनमानसको पनि यही कामना गर्दै।
मृतक हुनुहुन्छ, उहाँ चाहिँ को पर्नुहुन्छ?
मेरो ज्वाइँ हो, बहिनी ज्वाइँ।
ज्वाइँ पर्नुहुन्छ।
हजुर।
हजुरको ज्वाइँ।
ज्वाइँ हो। हजुर।
यो घटना कहिले थाहा भयो हजुरलाई खास?
हामीलाई त अब त्यही हो, मृतक भएर मृत्यु भएर जम्मा 5 दिनपछि मात्र थाहा भएको कुरो हो होइन। त्यति पनि थाहा भएन, कन्ट्याक्ट भएको थिएन होइन। बहिनीले पनि मलाई पछि फोन गरे होइन, 5 दिनपछि।
हजुर,
पहिला थाहा थिएन हामीलाई यो घटना कसरी भयो भन्ने कुरो।
जस्तो पछिल्लो समय जतिखेर उहाँ त्यो घटना घट्नुभन्दा अगाडि उहाँसँग चाहिँ कुराकानी के भएको थियो त्यस्तो कहिले कहिले अगाडि
मसँग त त्यति कन्ट्याक्ट थिएन, बहिनीसँग मात्रै कन्ट्याक्ट हो। अनि उहाँकोसँग मेरोसँग चाहिँ कन्ट्याक्ट थिएन।
कति पहिला कुरा भएको थियो तपाईँको?
मेरो त खास पहिला यहाँ आएर मात्रै, यहाँबाट जाने बेला मात्रै कुरा भएको हो, तर उहाँ गएर चाहिँ मसँग कुरा भएकै थिएन कि।
छैन है।
अब उहाँहरूसँग परिवारसँग मात्रै भएको थियो, तर मसँग भएको थिएन सर।
जस्तो यो घटना एक प्रकारले हेर्ने भने यो कस्तो, उहाँ एकजना हाम्रो सरले भन्नुभयो, अघि भाइले भन्नुभयो होइन, यो पहिला पनि एकचोटि झगडा परेको थियो भनेर भन्ने कुरा गर्नुभयो, बङ्गाली या समथिङ के।
हजुर सर। त्यस्तै अर्को पहिला भएको कम्पनीमा चाहिँ त्यसो अलिअलि केही झगडा जस्तो परेको थियो अरे होइन भन्ने चाहिँ सुनेको थियो। अब हामीले अब रियल त्यहाँ देख्ने कुरा भएन, हो कि होइन, त्यत्रो टाढो ठाउँमा त्यो चाहिँ सुनेको हो हामीले।
जस्तो मैले बुझेअनुसार, जस्तो अरूबाट हामीले बुझेअनुसार त्यस्तो झगडा गर्ने मान्छे पनि हुनुहुन्थ्यो अरे, एकदम सिधा सादा मान्छे होइन। यो किन उहाँलाई किन यसरी गरियो, के लाग्छ हजुरलाई?
खोइ त्यो त हामीले थाहा भएन सर होइन। पहिला यहाँ बस्दाखेरि एकदम राम्रो थियो होइन, त्यस्तो उयोहरू चाहिँ थिएन, झगडा गर्ने चाहिँ छैन कि त्यस्तो।
त्यस्तो झगडा गर्ने
त्यस्तो सिधा मान्छेलाई होइन विदेशमा भन्नु न, यसरी मारियो एउटा मान्छे मार्नु भनेको सानोतिनो कुरा होइन यो, होइन? अब यो जसले घटना घटाएछ हत्यारा भनौँ न, उहाँलाई के सजाय होस् जस्तो लाग्छ तपाईँहरूको?
अब त कडाभन्दा कडा सजाय हुनु पऱ्यो नि सर, किन अब यहाँ नेपाली नै भए पनि तर विदेशी नै भए पनि होइन, त्यहाँको अब एमबिसीले, हाम्रो नेपाली एमबिसीले अथवा त्यहाँको मलेसियन पुलिस अब प्रशासनले भनौँ न, त्यसलाई जसरी भए पनि कानुनी दायरामा ल्याएर कडाभन्दा कडा कानुनी कारवाही हुनु पऱ्यो। र यो भनौँ न मृतकलाई क्षतिपूर्तिसहित र यसको मृतकको परिवार जस्तै अब साना साना नाबालिका बालबालिकाहरू छन् होइन, उसको लागि अब पढाइदेखि लिएर होइन सबै कुरोमा आर्थिक सहयोग हुनु पऱ्यो भन्ने मेरो चाहिँ धारणा।
जस्तो तपाईँहरूले जुन ठाउँमा काम गर्नुहुन्थ्यो नि उहाँ, मतलब उहाँ जुन ठाउँमा काम गर्नुहुन्थ्यो त्यो कम्पनीसँग चाहिँ तपाईँहरूले फोन वार्ता केही त्यस्तो केही कुराकानी गर्नुभयो?
सर कम्पनीसँग मैले कम्पनी भन्ने कम्पनी एकजना व्यक्तिसँग कुरा भएको थियो।
हजुर,
हुँदाखेरि अब उसले के भन्यो भने हिन्दीमा कुरा गर्यो, तिमीहरूलाई के व्यवस्था छ, तिमीहरूको मान्छे मरिरहेछ यहाँ, तिमीहरूलाई केही वास्ता छैन भन्ने कुरा गरेको थियो मलाई। अब हामीलाई त थाहै थिएन नि, के थाहा त, हामीलाई त थाहै थिएन मऱ्यो कि के भयो, तिमीहरूले त अब मरेको पनि भनेन। अनि त्यसपछि उसले के भन्यो भने ल यो मान्छे तिमीहरूको हो कि होइन, फल्ना प्रेमबहादुर थिङ भन्ने मान्छे मरेको छ यहाँ, मृतक छ, तिमीहरूलाई चाहियो भने हामी पठाइदिन्छु, नचाहियो भने तिमीहरूले वास्ता गरेन भने हामी यहीँ दाह संस्कार गरिदिन्छु भनेर चाहिँ भनेको थियो फोनमा कुरा मसँग। हजुर हजुर
फोनबाट त्यसो भन्नुभयो। जस्तो हजुरलाई केही छ अब तपाईँलाई अन्तिममा केही त्यस्तो राख्नुपर्ने कुरा?
छैन छैन, उहाँ दाइले भन्नुभयो त्यही हो। हजुर हजुर।
अब परिवारमा जस्तो उहाँको परिवारमा दुईजना बच्चा पनि रहेछन् होइन, दुईजना बच्चा रहेछन्।
हजुर
अब उहाँहरूलाई नेपाल सरकारले केही गरिदियोस् भन्ने तपाईँहरूको पनि माग रहेको छ र हत्यारालाई सजाय होस् भन्ने पनि तपाईँहरूको माग छ होइन।
हो सर, हो
अब उहाँको जो श्रीमती हुन्छ उहाँको अवस्था अहिले यतिखेर अब बोलिराख्ने पनि छैन होइन, उहाँको अन्तर्वार्ता लिइराख्ने अवस्था छैन।
हजुर छैन, त्यही त सर।
हामी अर्को उसमा गर्छ।
हजुर
अन्तिममा जाँदा जाँदै धेरैजना नेपाली जनताहरूले हेरिराख्नु भएको छ र साथै मलेसियाबाट पनि धेरैजना जनताले हेरिराख्नु भएको होला यो भिडियो होइन, र त्यो जुन कम्पनीमा त्यतातिरको नेपालीले पनि हेरिराख्नु भएको छ होला, उहाँहरूलाई तपाईँहरूको तर्फबाट के छ सुझाव?
हजुर सर, हजुर। सुझाव त्यही त हो नि सर, विदेशी रोजगारमा गएको मान्छेहरूले चाहिँ कस्तो गर्नु पऱ्यो भने बिचरा अब दुःख गरी गर्नु जानुभएको छ, दुःख गरी अब त्यहाँ काम गर्नु भएको छ होइन, कसैसँग झैझगडा नगर्ने हो कि होइन, अब आफ्नो परिश्रमको फल लिने होइन, सबैले सल्लाह सुझाव, कसैले अब दमन गर्ने ठाउँमा अब दमेर नबस्ने हो कि होइन, त्यही छ मेरो धारणा उहाँहरूको लागि।
हुन्छ, हस्, धन्यवाद सर है, धन्यवाद।
हस् धन्यवाद।